To my new video. फेरि पनि तपाईँलाई स्वागत छ सन्तोष मल्लको ब्लगमा, एनके गाउँलेको ब्लगमा। साथीहरू, म चाहिँ किन भ्लगर हाल्न पाउन्न भनेपछि म चाहिँ कलेज पढ्दैछु, कलेज पढ्दै कति पढ्दा मात्र भिडियो हाल्नु। अस्ति मैले एउटा कलेजको बारेमा पनि हालेको थिएँ। अनि आज चाहिँ म दिनभरि के हुन्छ कस्तो हुन्छ म त्यो चाहिँ सब भिडियोहरू हाल्छु। अनि हेर्नु गाइज, अब चाहिँ अहिले हामी के काम गर्नुपर्छ भनेपछि अहिले चाहिँ हल्का होस्टेल सफा गर्नुपर्ने जस्तो काम छ। त्यो फोहोरहरू चाहिँ सफा गर्न लागेको छौँ, गर्दैछौँ भनौँ। मेरो हातमा चाहिँ झाडु रहेछ, फोहोर उठाउँछ। अनि हाम्रो यहाँ साथीहरूले चाहिँ सफा गर्दैछ, त्यहाँ गर्दैछ होइन यस्तो फोहोर। हाम्रो कलेज यस्तै छ गाइज। जे होस् साथीहरूले सफा गर्ने हामी होस्टेलको केटाहरू चाहिँ यति हो। अनि केटीहरू चाहिँ माथि होला। अब केटीहरूलाई चाहिँ थाहा छैन हामीलाई के छ भनेर। कहाँ
घर के सबै रोपेका थिएन घर
गाइस, मेरो आज चाहिँ एउटा के समस्या भयो भन्दाखेरि होइन, मेरो ओठमा चाहिँ आज केले टोकिदियो कि राति, हेर्नु न यस्तो भएको कि पुरा डल्लो भएको कि पिलो जस्तो भएको। त्यहाँ चाहिँ अटोमोबाइलको लागिहरू है, अटोमोबाइल चाहिँ त्यहाँ सिक्छ। जे होस् हाम्रो कलेजको सराउन्डिङ चाहिँ इन्भाइरोमेन्ट चाहिँ हरियाली छ कि, जे होस् यस्तो दामी छ कि कलेज। जे होस् वरिपरि वातावरण शुद्ध स्वच्छ हावापानी पाइन्छ। जे होस् हरियो हरियो छ कि वरिपरि कलेजको वरिपरि बिचमा चाहिँ यस्तो छ, यस्तो जङ्गल छ। यो चाहिँ पछाडिको लेफ्ट ठाउँमा सिसी क्यामेरा मात्र छ भने साथी। गाइज हिजो चाहिँ यो बाथरुम एकदम फोहोर थियो क्या बाहिर। आज चाहिँ बिहान बिहान हाम्रो दाइहरूले चाहिँ पुरा यहाँको साबुनको त्यो खालेस्टाहरू, स्याम्पूको खालेस्टाहरू थियो, एकदम सफा भएको छ कि त्यो सब फोहोरहरू टिपेर एकदम सफा भएको छ कि। बाथरुम अगाडि चाहिँ एकदम फोहोर थियो, अहिले चाहिँ पुरा सफा भएको छ। जे होस् वरिपरि सफा भयो भने आफ्नो मन नै सफा हुन्छ गाइज। सबै फोहोर जति त्यहाँ जम्मा गरिदिएको कि त्यहाँ त्यो फोहोर जम्मा गरेर एउटा गाडी आउँछ, अनि गाडीमा चाहिँ त्यो दाइहरूले फालिदिनुहुन्छ। यो चाहिँ पुरानो बाथरुमहरू हो, उता चाहिँ नयाँ बाथरुमहरू छ। अनि हाम्रो होस्टेल चाहिँ यो हामी होस्टेल बस्ने भनेको होस्टेलै हो। हाम्रो कपडा चाहिँ यो हो। अनि उता चाहिँ हामी पढ्ने कलेज भइहाल्यो। अनि उतो चाहिँ हाइड्रो पावरको के को के सामानहरू भित्र राखेको, मलाई चाहिँ त्यति थाहा छैन। म पनि धेरै भएको छैन यो कलेज आएको, म पल्ले आएको छ 2 हप्ता जति भएको छ। यस्तै जङ्गल छ गाइज। फेरि तलतिर बजार छ, फेरि यहाँतिर बजार छ, यहाँतिर पुरै जङ्गलै जङ्गल छ कि। जे होस् हाम्रो कलेज चाहिँ जे होस् सुनसान ठाउँमा छ, जे होस् पढ्नको लागि नि मजा आउनेछ हाम्रो कलेज चाहिँ। तर ऊ भने चाहिँ लेजी छ, एकदम लेजी। ल गाइज अहिले चाहिँ सरसफाइ नि गरिसक्यौँ, गरेर नि नचल न हावा झ्याममा हान्छु हावा सालेले। अहिले चाहिँ गाइज हामीले सरसफाइ गरेर नि आइसक्यौँ। अब चाहिँ हामी खाना खान जान्छौँ है। होस्टेलमा कति बिहानको 9 बजे खानुपर्छ अनि बेलुकाको 7 बजे खानुपर्छ। यस्तै हो गाइज। अब होस्टेल कामसाम गरियो उठियो, अब खानासाना खान जानुपर्छ। देखाउँछु है कस्तो हुन्छ यहाँ खाना। क्यान्टिन चाहिँ यो हाम्रो पछाडि देखिरहने, पछाडि दाइहरूले खाइराख्नु भएको नि, त्यही हो क्यान्टिन। ल गाइज म चाहिँ अब यो खानाहरू खान्छु है। यस्तै छ होस्टेल खानाहरू, मासु छ, यस्तो छ।
गाइज अहिले चाहिँ भात खाएर पनि आइसक्यौँ। के गर्ने अब, भात देखाइहाल्यो होस्टेलको भात कस्तो हुन्छ भनेर हजुरहरूलाई थाहै होला। अब कामसाम केही छैन होस्टेलमा, भात सात खायो ल्याम्मै गयो ओछ्यानमा सुतियो, केही कामै छैन अब।
ल्याबमा ढुल्यो अब अरू के
हेलो गाइज, अहिले चाहिँ भात सात खाएर नि आइसक्यौँ। आएर पनि अल्छी लाग्यो क्या, ट्याक्क कति सुत्नु यहाँ बेडमा सुत्दा सुत्दा पनि वाक्क दिक्क लाग्छ। यी केटाहरू कस्तो सुत्यो नि जीवन त्यहाँ, यहाँ मेरो बेड चाहिँ यहाँ हो। के लास्टै अल्छी लाग्छ भने है होस्टेल बस्नु पनि कस्तो मुस्किलै होला जस्तो छ गाइज, के हुन्छ थाहै। गाइज हाम्रो कोठाको अर्को रुमको त पुरा पढन्दास रहेछन् भने आमामामा, यस्तो अनुशासन हुनुहुने ल। आमामामा पुरा हाइड्रो प्लस के अरे अर्को जियो सिभिलका केटाहरू, आमामामा यस्तो इमान्दार के केटाहरू। पढ पढ केटा, भविष्यमा केही न केही गर्नुपर्छ। ल गाइज अहिले चाहिँ सुतेर उठेको, भोक पनि लाग्यो। अब क्यान्टिनमा जानु पऱ्यो, खाजासाजा खानु पऱ्यो। अनि ऊ चाहिँ नुहायो, जो फ्रेस भयो। म चाहिँ अल्छी भयो, के गर्ने। मैले चाहिँ हिजो नुहाएको है, क्या अल्छी हुनु, म पनि हिजो नुहाएको। अहिले चाहिँ अब क्यान्टिनमा खाजा खान जाँदैछौँ। अब क्यान्टिनमा खाजा चाहिँ के छ फेरि, केही छैन भने हामीले बाहिर जानुपर्ने हुन्छ, बाहिर गएर खाएर आउने हो। आज कस्तो आज दिन नै कस्तो नराम्रो लागिरहेको क्या, आज दिन नै कोही पनि छैन, नत्र बलसल खेल्दै कोही छैन। ल गाइस क्यान्टिनमा पनि पुगिसक्यौँ। खाजा छ? ल खाजा चाउचाउ मात्रै रहेछ, अरू केही रहेनछ। यहाँ लेखेको हुन्थ्यो। यहाँ बिदा हो नि त, बिदाको कारणले गर्दा कोही पनि आउन्न के। अनि स्कुल लाग्यो भने चाहिँ यहाँ विभिन्न किसिमको खाजाको सेटहरू पाइन्छ कि। अहिले चाहिँ यहाँ केही पनि छैन रहेछ। अब चाउचाउ खानु पर्यो, जानु पर्यो, के गर्ने। गाइज क्यान्टिनमा खाजा रहन्छ हामीसँग। अगाडि मैले इलेक्ट्रोनिक जग किनेको थिएँ नि, इलेक्ट्रोनिक जग किनेर हामी चाहिँ त्यही रुममा चिया बनाएर त्यही रुममै चिया खाने पाउरोटी लग्यौँ हामीले। जीवन लिएर मैले पाउरोटी लग्यौँ। सिङ्गल सिङ्गल खाने हो कि आज च्यालेन्ज हुन्छ हाम्रो आज, त्यस्तै हो। खाइसक्यो केटाले। ल गाइज हामी चाहिँ पाउरोटी खाँदैछौँ है चियासँग।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
Guys अहिले चाहिँ हामीले खाजासाजा खाइसक्यौँ। अब यस्तै आजको दिन त्यत्तिकै बितिहाल्यो। अब के गर्ने, बेलुकासम्म, बेलुका म भात खाइसकेपछि इन्ड गर्छु भिडियो।
सफा गरी पनि देखाउनु, सफा गरी पनि देखाउनु।
सफा गर्दैछन् जे साथीले, के गर्ने, कोठा यस्तै छ। केटाहरू फेरि सब हामी केटाहरू फेरि कडा कडा पऱ्यो कि फेरि केटाहरू। ल गाइस त्यस्तै हो, बेलुका भात खाइसकेपछि म इन्ड गर्छु भिडियो। गाइस दाइहरूसँग बलसल खेल्यौँ, खेलेर पनि अब बाथरुममा हातमुख धुनु जान्छ। अनि अब खाना खाने टाइम नै भइसक्यो। खानासाना खाएर अनि अब के हुन्छ त्यही गरेर काम गर्ने हो। गाइस अहिले चाहिँ बाथरुमबाट हातमुख धोएर नि खाना खान जान लागिसक्यौँ। अनि अब खानासाना खाएर अनि त्यो त्यसको के हुन्छ हेरौँ। खाउनु भात खाउन। होस्टेलमा चाहिँ यस्तरी भात मागिरहने है।
केटाहरू 1 versus 1 Free Fire lover, Free Fire lover केटाहरू चारजना। ल गाइज, अहिले चाहिँ हामी खानासाना खाएर पनि आइसक्यौँ। यस्तै आजको डेको भ्लग चाहिँ कस्तो भयो हेर्नु। यस्तै हो अरू कुरा। अब म आइसक्यौँ होस्टेलको खाना भने थाहा पाइहाल्नु भयो कस्तो हुन्छ होस्टेलको खाना चाहिँ। अनि आजको दिन चाहिँ कसरी बिताइयो भने सुतेर भलिबल खेलेर साथीहरूसँग त्यस्तै रमाइलो गर्दै आजको दिन बिताइयो। के गर्ने, भ्लग नि त्यति हाल्न पाइँदैन, सधैँ कलेजको मात्र कति भिडियोहरू बनाउनु, त्यसैले गर्दा हो गाइज। ल आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching, bye bye.